एकजना यस्तो मान्छे, व्यक्तिगत रूपमा मैले भन्यो भने काठमाडौँ आइसकेपछि आजभन्दा धेरै वर्ष अगाडि हो, रजतपट भन्ने जुन बहुचर्चित कार्यक्रम छ त्यसको एपिसोड 1 देखि करिब 50 एपिसोडसम्म प्रकाश दाईसँग मैले सहकार्य गर्ने मौका पाएको थिएँ। As a episode director, voice over लगायतका धेरै कामहरू दाईसँगै गरिन्थ्यो। दाईको मार्गनिर्देश पनि मेरो करियरमा निकै महत्त्वपूर्ण पनि थियो। प्रकाश सुवेदी दाई, प्लिज welcome Prakash Subedi दाई। Thank you दाई। र जो जो आउनु भएको
हो जसले समाजसेवा किन गर्ने, के का लागि गर्ने, कलशजीलाई नपुग्ने केही पनि छैन, नपुग्ने केही पनि छैन, सबै कुरा छ। तर उहाँको मन कतातिर छ? नेपालतिर छ। उहाँको कर्म कतातिर छ? काम कतातिर छ? नेपालको दुर्गम गाउँ बस्तीमा छ। कलश साँच्चीकै कलश जस्तो अत्यन्त राम्री, अत्यन्त इमान्दार, समाजसेवाप्रति उहाँको अनुगतित जुन किसिमको आस्था विश्वास छ, म त यहाँहरू सबै सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देश नेपालमा औँलाले गन्ने व्यक्तिहरूमा पर्नुहुन्छ तपाईँ। छोटो समयमा तपाईँले जुन किसिमको अमेरिकामा पढेर नेपालमा आएर केही गर्नुपर्छ भन्ने कुरा कसरी सिक्नुभयो हजुरआमा र आमाको कारण। तपाईँको हजुरआमा प्रेरणा शाहलाई म अहिले पनि सम्झिरहन्छु। उहाँको मन्द मुस्कान, उहाँको देश जनताप्रतिको इमान्दारिता, उहाँले रचेका साहित्यिक कृतिहरू आज पनि हामी सबैको लागि प्रिय भएको छ। प्रेरणा शाह उहाँलाई भेट्दाखेरि, उहाँसँग कुरा गर्दाखेरि मैले आफ्नो आमासँग कुरा गरे जस्तो लाग्थ्यो। हुन त मैले सानैमा आमा गुमाएँ, उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो प्रेरणा शाहले। र आज म यहाँ किन आइपुगेँ? जलजीको त प्रगति सधैँ छ, जलजीले त नेपाललाई धेरै ठुलो गुण लगाउनु भएको छ, तर प्रेरणा शाहले यति धेरै गुण नेपालको साहित्यिक क्षेत्रमा लगाउनु भएको छ, कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। सम्पूर्ण सञ्चारकर्मी साथीहरू र सञ्चार क्षेत्रमा राम्रोसँग काम गर्ने हस्तीहरू यहाँ धेरै हुनुहुन्छ। अब मेरो परम मित्र पोखरेलजी नेपाली पत्रकारितामा उहाँले यति गुण हाम्रो देशका धेरै कलाकारहरूले नेपाल छोडेर गएपछि नेपालीलाई माया नै गर्दैनन्, तर जलसा उहाँको हृदय, उहाँको सोच, उहाँको चिन्तन, उहाँको दृष्टिकोण, उहाँको विचार अभूतपूर्ण छ। त्यसैले जलसा जलसा बनेको होइन। तपाईँ यति हृदय तपाईँको विशाल छ क्या, त्यो हृदयको म व्याख्या गर्ने सक्दिनँ, त्यो शब्दै छैन मसँग। गजबको हृदय छ तपाईँको जलजी। तारै प्रसाद कोइराला पत्रकारिता पुरस्कार पहिलो स्थापना गर्ने सिधा मलाई। म सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, नेपालको पत्रकारिता जगतमा पुरस्कार वितरण गर्ने र पत्रकारहरूलाई पनि अभिनन्दन गर्नुपर्छ भन्ने विधाको म दाबी त गर्दिनँ। हेर्नुहोस्, इतिहास साक्षी छ। 2054 सालमा मैले सुरु गरेको हो गिरिजा प्रसाद कोइरालाको हातबाट तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार वितरण गरेर पहिलो मान्छे म हुँ।
केही दिन अघि, केही महिना अघि अमेरिका भ्रमणमा जाँदाखेरि पनि भाइसँग भेट भएको थियो र त्यहाँ पनि यस्तो एउटा माहौल जमेको थियो र बिर्सिरहेको छु क्या, म अमेरिकामा छु, म नेपालमा छु थाहा छैन। 15 वर्ष अगाडि सम्झिँदाखेरि नेपालमा छु जस्तो लाग्छ, फेरि केही महिना अगाडिको दिनहरू दृश्यहरू सम्झिँदाखेरि होइन म अमेरिकामै छु कि, किनकि सुरेश भाइले यसरी नै कार्यक्रमहरू सञ्चालन त्यतिखेर पनि गर्नुभएको थियो, अमेरिकामा गर्नुभएको थियो र आज यहाँ गर्नुभएको छ। र सबभन्दा ठुलो कुरा चाहिँ उहाँ चलचित्र पत्रकारितामा जसरी आबद्ध हामी सँगै काम गऱ्यौँ र सँगै काम गर्दाखेरि जुन उद्देश्य लिएर काम गर्नुभएको थियो उहाँले, आज पर्यन्त पनि अमेरिकाको त्यस्तो व्यस्त जीवनमा रहेर पनि त्यो पत्रकारिताको धर्म निभाइरहनु भएको छ, मर्म निभाइरहनु भएको छ र उहाँ बसेर पनि यो कार्यलाई चाहिँ छोड्नु भएको छैन। धेरै धेरै साधुवाद छ यहाँलाई। वयं राष्ट्रे जाग्रयाम पुरोहित, हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले, अगुवा हौँ हित गरौँ सबैका सङ्घ शक्तिले। शिक्षा र संस्कार यी दुई जीवनका यस्ता अमूल्य पाटा हुन्, एक अर्काका परिपूरक हुन्। कतिले भन्छन् शिक्षा भएपछि संस्कार स्वतः हुन्छ, संस्कार भएपछि शिक्षा भइ नै हाल्छ, तर म मान्दिनँ। शिक्षा र संस्कार अलग अलग पाटा हुन्। जरुरी छैन शिक्षा आर्जन गर्नेले संस्कार पनि सिकेको, तर एउटा यस्तो व्यक्तित्व जुन व्यक्तित्वको बारेमा आज हामी चर्चा गरिरहेका छौँ, नामै कलश, मान्छे पनि कलश, र उहाँको व्यवहार, उहाँको शिक्षा र संस्कार दुवै एक अर्कासँग जोडिएको छ, मिलेको छ। र मेरो परिभाषा यहाँ कलशमा आएर चाहिँ मिल्दैन, टुङ्गिन्छ। दुवै चिज, शिक्षा पनि र संस्कार पनि एउटै मान्छेमा भएको व्यक्ति मैले देखेको भनेको कलश हो। यति संस्कारी, मैले अमेरिकामा रहँदाखेरि कलशसँग अति नजिक, हुन त उनको जन्म उतै भयो, उनको हुर्काई पढाइ भलाइ उतै भयो, तर कहीँ पनि लाग्दैन कि ऊ अमेरिकामा जन्मेकी हुन्। उनको हरेक गतिविधि हेर्नुहोस्, लाग्छ हाम्रो नेपाली माटोमै हुर्किरहेकी छिन्, नेपाली माटोमै छिन्, त्यस्तो छ उनको संस्कार। अब जलजीको बारेमा त के कुरा गर्नु, जलजीसँग त मेरो यस्तो आत्मीय घनिष्ठता रह्यो कि आज सुरेश भाइले जति समय मलाई दिनुभएको छ त्यो समयभन्दा कैयौँ गुणा बढी समय मैले खर्चिनुपर्छ। किनकि म अलिकति दृष्टान्त सुनाइदिइहालौँ, अलिकति लामो भयो। म गोदावरीमा बस्थेँ, कलश जलजी लगानीखेलमा बस्नुहुन्थ्यो र मेरो बाटो त्यहीँ पर्थ्यो। मैले धेरै मिडियामा बोलेको पनि छु सायद यो कुराहरू। र जहिले पनि गोदावरीबाट काठमाडौँ आउने क्रममा ललितपुरमा उहाँको कोठामा नपसिकन म यताको यात्रा हुँदैन थियो र फर्किँदाखेरि पनि उहाँको कोठामा पसेर चिया नखाइकन गोदावरीको यात्रा हुँदैन थियो। त्यस्तो घनिष्ठ सम्बन्ध थियो हाम्रो। र सबभन्दा गजबको कुरा जलजीको बारेमा, जस्तै कतिपय हामी कलाकर्मीहरू छौँ, हाम्रो बानी छ, हाम्रो ग्याङ भेटेपछि हामी एक अर्कामा यसरी रमाउँछौँ कि हामी हाम्रो मर्यादा नै बिर्सिन्छौँ। हामी भन्छौँ नि कहिलेकाहीँ आउन कुरा काटौँ भन्छौँ नि हामी, हो त्यस्ता कुरा काट्ने छ, हामी अझै पनि छौँ, काटिन्छ। तर जलजीसँगको त्यो यात्रामा जति मैले सङ्गत गरेँ, जब जब उहाँको म कोठामा पुग्थेँ, जति हाम्रो कुरा हुन्थ्यो, तब तब हामीले मम्मीसँगै हुनुहुन्थ्यो, मलाई मम्मी नभन्नु, तपाईँले मलाई आन्टी भन्नुहुन्छ भन्नुहुन्थ्यो। म एकदमै सम्झन चाहन्छु, अघि ऋषिजीले प्रेरणा शाह भन्नुभयो होइन, अनि कतिपय सञ्चारकर्मी साथीहरूले प्रेमा शाह होइन, उहाँले प्रेरणा भन्नुभयो भन्नुभयो, तर होइन, वास्तवमा उहाँ प्रेरणा हो, नाम मात्रै प्रेमा हो, तर उहाँका हरेक विचार प्रेरणादायी हुन्थे। कतिपय शब्दहरू, कतिपय उहाँका विचारहरू, कतिपय हामीलाई सिकाएका कुरा यति प्रेरणादायी छन्, आज पर्यन्त पनि त्यो ममा लागु हुन्छ।
टाइम लिएर तपाईँहरू यति बिजी हुनुहुन्छ, टाइम लिएर आउनुभयो अलिकति शिक्षाको बारे जान्न, मलाई एकदम एप्रिसिएसन छ यो कुराको लागि। मलाई शिक्षा किन सुरु गरेँ भने मलाई नेपाल देशको असाध्यै नै माया छ र मलाई लाग्छ कि एजुकेसन सबैभन्दा इम्पोर्टेन्ट चिज हो एउटा मान्छेको जिन्दगीमा। शिक्षा नभए मान्छेलाई एकदम गाह्रो हुन्छ अगाडि बढ्न र हाम्रो देशको अस्थितिले गरेर मलाई जति सक्दो जति एउटा बच्चा मेरो भाइ बहिनी आफूभन्दा जेठो दाइ दिदीहरूलाई पनि मद्दत गर्न सक्ने गर्न खोजेर मैले शिक्षा फाउन्डेसन चाहिँ सुरु गरेको। यति मात्रै थोरै गरेको छु अहिले, तर होपफुली फ्युचरमा तपाईँहरूको सपोर्टले म अझै मद्दत गर्न पाउनेवाला छु। Thank you. So thank you so much for the question. किन नेपाल भनेर चाहिँ पहिले भन्दा मलाई नेपालको चाहिँ असाध्यै नै माया लाग्छ। सबैभन्दा मेरो प्रिय। अलिकति यो माइक चेक गर्न मिल्छ? प्याक बनाउन सक्छ त्यो म कसरी भनौँ, म भन्ने नै शब्द छैन। एकदम एकदमै खुसी छु म। र मैले किन नेपाल छानी र म किन चाहिँ शिक्षा नै सुरु गरेँ भन्दा चाहिँ अफकोर्स म नेपाल छान्छु, मैले एकदम माया गर्ने देश भएर। अनि किन शिक्षा भनेर मैले सुरु गरेँ भने हाम्रो देशमा एजुकेसन is एकदम नेसेसरी, not just हाम्रो देशमा बट एभ्रिवेयर। शिक्षा मैले भने जस्तै एकदमै लाइफको जरुरी चिज हो। अनि मैले अब कसरी मेरो भाइ बहिनीहरूलाई मेरो नेपाल देशमा मद्दत गर्ने भनेको शिक्षाबाटै हो, त्यहीबाट मैले सुरु गरेको। Thank you so much for the question.
अरू कोही?
सो जल म्यामलाई नै क्वेसन हो मेरो। विशेष गरी आज आफ्नै यो नेपाल एउटा त्यस्तो देश जसले चाहिँ जलशाहलाई यति धेरै माया दिएको छ होइन, र त्यो देशको लागि आज छोरीले म केही गर्छु मम्मी भनेर जब तपाईँलाई सुनायो होइन, त्यो बेला एउटा आमालाई कस्तो फिल भयो त्यो एकचोटि बुझौँ न।
Thank you निशाजी क्वेसनको लागि। मेरो त खुसीको सीमै छैन। सबैभन्दा पहिले त मैले सिनेमामा काम गर्दा गर्दै म अमेरिका गएको 17 वर्ष भएछ। अनि यो ग्यापमा चाहिँ जुन मैले फिल्म अब भनौँ न फिल्म गर्न पाइनँ, तर मैले कलशलाई जुन एउटा संस्कार, एउटा नेपाली, तिमी नेपालको छोरी हौ भनेर जुन मैले एउटा सिकाउने मौका पाएँ, यो टाइम पाएँ, मलाई त एकदम खुसी लाग्छ है। अनि जब उसले चाहिँ एकदम पहिलेदेखि नै नेपालसँगको यस्तो अट्याचमेन्ट छ उसलाई कि म जे गरौँ नेपाल कहीँ बाबु कहीँ भेकेसन जाने, नेपाल जाउँ न, यो खाउँ न, एकदम रिसर्च गर्ने कहाँ के छ, ओहो यहाँ जान पाए हुन्थ्यो, त्यहाँ जान पाए हुन्थ्यो। एकदम जब उसले चाहिँ मलाई नेपालको शिक्षा सम्बन्धी, एजुकेसन सम्बन्धी चाहिँ केही गर्न मन छ भनेपछि त डेफिनेटली मेरो श्रीमान, मेरो चाहिँ एकदमै सपोर्ट, अनि मलाई एकदमै खुसी लाग्यो। Thank you.
एउटा प्रश्न म गरौँ त।
दाइ धर्म सङ्कट चाहिँ नगर्नु है।
अब अघि नै मैले भने कि मेरो अन्तिम पत्रकारिता यात्रामा चाहिँ अभिनेत्रीका रूपमा कलशको अन्तर्वार्ता लिएर मेरो पत्रकारिताको व्यावसायिक पत्रकारिता भनौँ न, सक्रिय पत्रकारितालाई चाहिँ पटाक्षेप गर्छु भनेर अघि मैले घोषणा गरेँ। अब आज चाहिँ एउटा पत्रकार सम्मेलन जस्तै तरिकाले एउटा प्रश्न चाहिँ आजै गरिहालौँ, त्यो मौका अलिक पछाडि आउला, आजै गरिहालौँ भनेर। जस्तो कि मैले भनेँ नि यहाँलाई कि चाँडै तपाईँलाई चलचित्र क्षेत्रमा चाहिँ स्वागत गर्न पाइयोस् भनेर भने र अन्तिम मेरो पत्रकारिता यात्राको अन्तिम अभिनेत्रीका रूपमा चाहिँ तपाईँको अन्तर्वार्ता लिन सकौँ भन्ने जुन भयो नि, त्यो मेरो इच्छा कहिले पुरा हुन्छ होला?
अब thank you so much for the question बुवा। अब त्यसको एन्सर नै मकहाँ छैन। मेरो फर्स्ट एन्ड फरमोस्ट मेरो प्रायोरिटी भनेको मेरो पढाइ हो, यो शिक्षामा मान्छेलाई हेल्प गर्ने नै हो। अब राइट अपर्च्युनिटी कुनै टाइममा आए पनि होपफुली तपाईँले मेरो इन्टरभ्यू लिन सक्नु पाउनुहुन्छ।
अब प्रकाश दाईका दुश्मन धेरै छन्, हेर्नुहोस्, कोही न कोहीले जबरजस्ती कलशलाई डेब्यू गराउन सक्छन् है, दाईलाई रिटायर गराउन।
त्यो दिन चाँडै आओस्।
तर मैले बुझेअनुसार त्यो दिन चाँडै आउनेवाला छैन, किनभने उसले आफ्नो पढाइ कम्प्लिट नगरिकन गर्दिनँ भनिरहेछ।
शिक्षाको कुरा आयो होइन, तपाईँको शिक्षा चाहिँ कहाँसम्म पुग्यो, तपाईँलाई केमा इन्ट्रेस्ट छ, तपाईँको एजुकेसनको बारेमा पनि थोरै खुलाइदिनु न।
Thank you so much for the question. म चाहिँ अहिले 11th ग्रेडमा छु, 11 क्लासमा छु। मेरो इन्ट्रेस्ट अहिलेसम्म चाहिँ एकदम पोलिटिकल साइन्स एन्ड गभर्मेन्टमा छ। सो म ठुलो भएर चाहिँ होपफुली इन्टरनेसनल बिजनेस लोयर या कर्पोरेट लोयर बन्ने मेरो आशा छ। हजुर,
प्रकाश दाईको सपना पुरा नयाँ लाइफ।
त्यो चाहिँ अहिले अनडिसाइडेड।
जस्तै फिल्मतिरको एजुकेसन चाहिँ कतिको छ, या त मम्मीको फिल्महरू कतिको हेर्नु भएको छ होइन, आफ्नो मामुको फिल्महरू कतिको हेर्नु भएको छ, कतिको फलो गर्नु भएको छ नेपाली फिल्म क्षेत्रलाई?
हजुर, अफकोर्स मैले फर्स्ट नेपाली फिल्म हेरेकै मेरो मम्मीको। मलाई असाध्यै उसको फिल्महरू हेर्न एकदम इन्ट्रेस्ट लाग्छ, एकदम मजा लाग्छ। मैले लाइटली फलो गर्छु नेपाली फिल्म इन्डस्ट्रीलाई र मलाई असाध्यै इन्ट्रेस्ट नै छ। हजुर।
र कलशलाई फेरि पनि बधाई, मेरो गाउँघरसम्म पुग्नुभयो र हामीले त कति धेरै कुराकानी गरेका थियौँ, प्लान गरेका थियौँ र आज फाइनल्ली भिडियो पनि लन्च भयो र तपाईँहरू चाँडै जाँदै पनि हुनुहुन्छ। र कलशलाई चाहिँ स्पेसली आफ्नो मामु जलशाह मामु र बाबा पनि हुनुहुन्छ होइन, उहाँहरूको प्यारेन्टिङ चाहिँ कस्तो छ होइन, उहाँहरूको प्यारेन्टिङ कस्तो लाग्छ तपाईँलाई?
Thank you for the question uncle. एउटा वर्डमा भन्नुपर्दा सपोर्टिभ। जे कुरामा पनि मेरो आमा बुवाको सपोर्ट छ र त्यसको लागि म एकदमै एकदमै भाग्यमानी ठान्छु आफूलाई। जे गरौँ भन्दा पनि हुन्छ तिमी यसरी गर, यस्तो गाइडेन्स पाएको छु मैले, एकदमै म आफूलाई लक्षित ठान्छु। यो शिक्षामा पनि मम्मी बुवाको सपोर्ट नभए म गर्न सक्दिनँ थिएँ र यस्तो राम्रो आमा बुवा पाउनमा एकदम भाग्यमानी छु।
अब जलजीलाई जसरी छोरीले भन्नुभयो नि कि यति राम्रो बाबुआमा मैले पाएँ भनेर होइन, जे कुरामा पनि प्रोत्साहन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ होइन। अब अघिको प्रश्नमा चाहिँ होइन, उहाँले त अब यो अनुत्तरित छ प्रश्न भन्नुभयो, तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ हाम्रो कलश चाहिँ कहिले नेपाली रजतपटमा प्रवेश गर्नुहुन्छ जस्तो लाग्छ?
यहाँहरूले यति माया दर्शाउनु भएको छ कलशलाई, मैले जहिले पनि चाहेकै त्यही थिएँ। मैले कलश नाम राखेर तपाईँलाई अब पहिलोपटक भन्दैछु, मलाई थाहा पनि थिएन मेरो छोरी हुन्छ, छोरा हुन्छ, बिहा कहिले हुन्छ। बिहाभन्दा अगाडि नै मेरो छोरी भयो भने चाहिँ कलश नाम चाहिँ राख्छु भन्ने सोचिरहेको थिएँ। ठ्याक्कै भगवान्ले जुराइदिइबक्स्यो होइन।
तर अब कलशको इच्छा हो र 100% हाम्रो सपोर्ट छ। म त झन् चाहन्छु यहीँबाट मैले यत्रो नाम, तपाईँहरूको दर्शकहरूको, फिल्म इन्डस्ट्रीको यत्रो माया कमाएँ। मलाई पनि लाग्छ कलशले पक्कै पनि फिल्म इन्डस्ट्रीमा आयो भने उसले त्यो सेम माया आशीर्वाद पाउँछ नै। तर अहिले चाहिँ अब पढाइपछि थाहा हुन्छ के हुन्छ भनेर। Thank you.
र तपाईँ आफ्नै पनि कमब्याक हुनुपर्छ जस्तो लाग्छ होइन?
हजुर
अहिले त किनभने कुनै पनि कलाकारको उमेर अनुभवले चाहिँ छेक्दैन जस्तो लाग्छ र पछिल्लो समय कति धेरै अग्रज कलाकारहरू आएर एकदम राम्रो काम पनि गरिरहनु भएको छ।
हजुर हजुर
यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ जस्तो लाग्छ।
हजुर।
तपाईँ आफ्नै कमब्याक चाहिँ कहिले सोच्नु भएको छ र कसरी हुन्छ होला जलसाको कमब्याक?
अब धेरै होइन, 2 वर्ष, किनभने ऊ हाई स्कुल ग्रेजुएट गरेपछि कलेज गएपछि म एकदम फ्री हुन्छु। अनि त्यसपछि मलाई कुनै पनि हतारमा गर्न मन लाग्दैन। लाइक आफूमा एक किसिमको त्यो छ नि अभिनय गर्ने, मलाई लाग्छ अझ पनि त्यो क्षमता छ। त्यसैले त्यो आफ्नो ट्यालेन्टलाई त जहिले आए पनि हुन्छ। सो आफ्टर मेबी 2 इयर्स ठिक हुन्छ होला।
र यो बिचमा तपाईँले एकदम अभिनयको भोग चाहिँ लाग्यो जस्तो लाग्छ र तपाईँले अभिनयबाट ब्रेक लिनुभएको, विवाह भयो, त्यसपछि कलश जन्मिन्, कलशको हेरचाहको लागि तपाईँले ब्रेक लिनुभएको होइन?
अफकोर्स हजुर।
यो बिचमा तपाईँले एउटा फ्यामिलीको एउटा जिम्मेवारी सम्हाल्दा सम्हाल्दै यता मिस पनि त भयो होला नि त फिल्म इन्डस्ट्री होइन?
असाध्यै असाध्यै मलाई अब त्यो त भन्ने अब के भनौँ, त्यो त व्याख्या गर्न सक्दिनँ होइन, किनभने सानै उमेरमा यही इन्डस्ट्रीमा आएको, यहीँ हुर्केँ, यहीँ तरुनी भएँ होइन, यति माया पनि पाएँ, राम्रो राम्रो चलचित्रहरू पनि खेलेँ। अब त्यो वास्तवमा भन्यो भने यो जुन एक्टिङको ममा भूत स्वभाव नै छ होइन, त्यो त अब कहिले पनि हट्दैन। तर अब 2 वर्ष यत्रो छोरीको हेरचाहको लागि टाइम पनि दिनु पर्यो एउटा आमा भएपछि, र अब 2 वर्षपछि चाहिँ डेफिनेटली आउँछ।
दर्जी, हामी यसरी बुझौँ कि आमा छोरीको कमब्याक एउटै समयमा हुन्छ?
सँगै हुँदैछ।
हुँदैन, त्यस्तो त मलाई मन पर्दैन, त्यस्तो चाहिँ हुँदैन। तर म 2 वर्षपछि चाहिँ प्लान गर्दैछु।
र कलशलाई मेरो लगभग अन्तिम प्रश्न, अरू साथीहरू पनि हुनुहुन्छ, र मम्मीको त्याग तपाईँको लागि हो भनेर बुझ्नुहोस्। तपाईँले विवाह गर्नुभयो, तपाईँ जन्मिनुभयो र तपाईँको हेरचाहमा मम्मीले समय बिताउनु भयो र योभन्दा अगाडि मम्मीको मम्मीले पनि त्यस्तै गर्नुभएको थियो होइन? दुईवटा मम्मीहरूको त्यागलाई कलशले यो उमेरमा कसरी बुझ्नु भएको छ, कस्तो लाग्छ उहाँहरूको यति धेरै सेक्रिफाइसलाई?
स्याक्रिफाइस।
I'm so sorry है, मैले तपाईँलाई हर्ट गर्न खोजेको होइन। I'm so sorry.
होइन, बिचरा आमालाई सम्झिहाल्नु।
Thank you for the question. First of all, एकदमै।
ठिक छ, यस्तो हुन्छ।
अब
पख बाबा,
पानी खाने?
ठिक छ, thank you so much.
ठिक छ।
अब त्यो सेक्रिफाइसलाई माया बाहेक के भन्नै मिल्दैन। मम्मीको, हजुरआमाको सेक्रिफाइस, यति मायाले यति आफ्नो करियर छोड्छ मम्मीले, मलाई एकदमै कस्तो हरेक दिन ओहो मेरो आमाले मेरो लागि कति सेक्रिफाइस गरेछ, हरेक दिन म त्यो बारे सोध्छु। र यो जति मम्मीले मलाई माया दिएछ, जति मेरो हजुरआमाले मेरो ममलाई माया दिएछ र उसले जति मलाई माया दिन सकेछ, त्यसको लागि म यस्तो हरेक दिन यस्तो म ग्रेटफुल छु, यस्तो भाग्यमानी छु। र त्यसलाई अब त्यो सेक्रिफाइस, त्यो सबै त्यागेकोलाई माया बाहेक के भन्नै सकिँदैन। Thank you.
र तपाईँहरूलाई एकदम माया गर्ने मेरो मम्मी पनि हुनुहुन्छ है। मम्मीको कुरा गऱ्यो भने म पनि एकदम इमोसनल हुन्छु। सो यो संसारमा मम्मीभन्दा ठुलो चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। सो मैले I'm so sorry Kalash,
It's okay. Thank you so much for the question.
किनभने आमाको प्रश्न आउँदाखेरि सबैजनाको मन चाहिँ यस्तै हुन्छ जस्तो लाग्छ। र मैले मेरो मम्मीलाई माया गर्न थालेको पनि जलसाजीले गर्दा नै हो। आफ्नो आमालाई माया गर्थ्यो होला, तर सबभन्दा धेरै माया त्यसपछि गर्न थालेको हो। I'm so sorry Kalash, I'm so sorry जलसाजी,
Thank you so much.
thank you so much. मेरो घरसम्म पुगिदिनु भयो तपाईँहरू,
अरे प्लिज।
धेरै धेरै धन्यवाद। यो सहयोग साथ जहिले पनि thank you.
सुन्न चाहन्छु र उहाँले काम गर्नुभएको को एक्टर्सको नाम पनि को कसको याद छ है त, त्यो सुनौँ है त।
Okay. म क्रोनिकल अर्डरमै भनिदिउँ त?
Okay.
हस्। Okay, so first movie Shri Swastani, second movie उसको फर्स्ट लिडिङ रोलको मुभी अवतार, को स्टार राजेश हमाल अङ्कल। अनि त्यो पछि अर्डरमा चाहिँ नगरौँ होला। ओके, मम्मीको फिल्महरू घुम्टो विथ दिलीप रायमाझी मामा, यो मायाको सागर छ, क्रोध मम्मीको 2006को लास्ट मुभी अमेरिका आउन अगाडिको छ, 16 वर्ष जोवन छ, बुहारी माउते दाई, माउते दाई, हजुर, त्यो चाहिँ मेरो फेभरेट मुभीहरूमा पर्छ।
माउते दाई,
ओके। सो मामुको फिल्म, ओके, सो मामुको फिल्मको कुन चाहिँ गीत चाहिँ तपाईँलाई अहिले पनि गुनगुनाउन आउँछ? अलिकति गुनगुनाएर सुनाउनु न त।
अब गाउन त अलिकति सक्दिनँ, तर म तपाईँलाई मेरो फेभरेट गीतहरू चाहिँ भन्छु। यो मायाको सागरको फर्स्ट अफ अल, अनि घुम्टोको घुम्टो तिम्रो लौ हटाऊ, त्यो चाहिँ मेरो फेभरेट गीत हो।
ओके, सो भोलि पर्सि अब तपाईँले फिल्म गर्नुभयो भने पनि अहिले त तपाईँले माइन्ड मेकअप गर्नुभएको छैन, कस्तो खालको फिल्म चाहिँ गर्न रुचाउनुहुन्छ?
हजुर हजुर
मम्मीको कुन चाहिँ फिल्म जस्तो त्यो यो क्यारेक्टर चाहिँ, मम्मीको यो क्यारेक्टर चाहिँ मलाई एकदम राम्रो छ, म पनि यस्तै गर्छु भन्ने कुन चाहिँ फिल्म छ?
हजुर, thank you so much. त्योमा चाहिँ मम्मीको एउटा फिल्म छ, जे भयो राम्रै भयो, त्यसको कस्तो स्ट्रङ ओपिनियनेटेड क्यारेक्टर छ, त्यो चाहिँ त्यस्तै गर्नु पाए भन्थेँ म।
Are you Okay,
हजुर,
Thank you.
thank you so much.
Last question ल, एउटा लास्ट Question ल, जस्तै शिक्षा जब स्टार्ट गर्नुभयो
last question.
हजुर,
नि, त्यो के गर्दाको पैसा कलेक्ट गर्नुभयो र कति अमाउन्ट थियो शिक्षा फर्स्ट स्टार्ट गर्दाखेरि?
ओके, फर्स्ट स्टार्ट गर्दा मैले काम चाहिँ ठ्याक्क सुरु गरेको थिइनँ, किनकि अबाउट 2 वर्ष अगाडि थियो। अनि मम्मी र ड्याडीको दक्षिणाको पैसा, बर्थडे, अब साथीहरूले पनि बर्थडे गिफ्टहरू दिँदाको पैसा जम्मा गर्दै गएको। अनि यो पालो चाहिँ मैले पार्ट टाइम काम गरेर अनि त्यही दक्षिणाको गिफ्ट पैसाहरू जम्मा गर्दै राखेर शिक्षाको फन्ड गरेको।
पार्ट टाइम काम चाहिँ के गर्नु भएको थियो त्यो पनि सोध्नु।
म चाहिँ एउटा क्याफेमा काम गर्छु।
अहिले पनि गरिराख्नु भएको छ?
हजुर, शिक्षाकै लागि।
ओके। र फर्स्ट अमाउन्ट कति थियो शिक्षामा जब स्टार्ट गर्नुभयो? फर्स्ट अमाउन्ट भन्न मिल्छ कति राख्नु भएको थियो फर्स्टमा?
नढाँटिकन त्यो चाहिँ एक्ज्याक्टली मलाई याद भएन। I believe it was around 500 to 600 US dollars.
Okay.
Thank you so much.
Thank you so much.
हस्, thank you so much. सम्पूर्ण संसार।
टिकाजीलाई पनि देखिरहेको छु। नमस्ते सम्पूर्ण जर्नलिस्टज्यूहरूलाई धेरै धेरै welcome. तपाईँहरूको यति माया साथको लागि धेरै धेरै धन्यवाद र मेरो छोरी कलशलाई तपाईँहरूले दिनुभएको आशीर्वाद माया सदैव रहिरहोस्। Thank you so much for तपाईँहरूको सपोर्टको लागि। Thank you.